माननीय श्री डिल्ली प्रसाद काफ्ले, समय 3 मिनट। त्यसपछि माननीय तुलसा राणा।
सम्माननीय सभामुख महोदय, हामी स्वास्थ्य बिमा सम्बन्धी छलफल गर्दैछौँ। यसको भावना र मर्म भनेकै के हो भने औषधि उपचार गर्न पहुँच नहुनेहरूको लागि सरकारले स्वास्थ्य बिमा गरिदिनु पर्ने हो, पहिलो कुरा। दोस्रो कुरा, ठुल्ठुलो रोग लाग्यो भने, क्यान्सर लाग्यो, मृगौला, मुटु जस्ता महँगा रोग लाग्यो भने 50,000ले धान्न सक्दैन। अब यो बिमामा रोग अनुसारको जनताले उपचार गर्ने व्यवस्था हुनुपर्ने हुन्छ। त्यो विधेयकमा समावेश गरिए राम्रो हुन्छ। र हामी सरकारले जनताको स्वास्थ्य उपचार निःशुल्क दिनुपर्नेमा रिगाई घुमाई घुमाई फिराई गरेर एउटा व्यापारिक कम्पनीको हातमा पार्ने नीति प्रष्ट गर्दैछ। बिमा भनेको पनि एउटा व्यापारिक कम्पनी हो, जसले बिमा गर्न सक्छ उसले उपचार गर्न सक्छ, गर्न नसक्नेले गर्न सक्दैन भन्ने कुरा बिमाको ऐन आएपछि प्रष्ट रूपमा देखिन गएको छ। अर्को कुरा, विदेशमा पढेका डाक्टरहरूले हिजो आज पत्रिकामा निस्किएको छ, विदेशमा पढेका डाक्टरहरूले यहाँ नेपालमा गरेको परीक्षा लिँदा धेरै डाक्टरहरू फेल भए। अब नेपालका डाक्टरहरू धेरै विदेशमा पढ्न जाने, स्वदेशमा आएर परीक्षा लिँदा फेल हुने भएपछि हाम्रो स्वास्थ्य उपचारको गुणस्तर घट्ने भयो भनेर प्रष्टै देखाउँछ। त्यसैले हामीले सबभन्दा पहिला नागरिकको स्वास्थ्य उपचार निःशुल्क र स्वास्थ्य सम्पूर्ण शिक्षा निःशुल्क दियो भने डाक्टरहरूले निःशुल्क पढ्न पाएमा गुणस्तरीय डाक्टर उत्पादन हुनेछन् र जनताको स्वास्थ्य उपचारको लागि हामीले विदेश जानुपर्ने छैन। त्यसैले राज्यले शिक्षालाई निःशुल्क गर्नुपर्छ र स्वास्थ्य उपचार पनि निःशुल्क गर्नुपर्छ। स्वास्थ्य निःशुल्क दिनेमा डाक्टरहरूले जाने, अब अस्पतालमा जाँदा पनि के अवस्था छ भने डाक्टरहरूले निःशुल्क जाँच्छ थोरै पैसा लिएर, तर औषधि किन्न निजीमा जानु पर्यो भने अनि त्यो कसरी स्वास्थ्य उपचार निःशुल्क भयो? त्यतातिर पनि यो विधेयकमा बिमाकै बारेमा पनि सोचिनुपर्छ। स्वास्थ्य शिक्षा निःशुल्क दिएर योग्य डाक्टर तयार गर्ने र देशको सबै क्षेत्रमा जाने। हामीलाई समस्या भनेकै देशको अन्य क्षेत्रमा डाक्टर नजाने समस्या छ। त्यसकारण देशको सबै क्षेत्रमा जाने गरिनुपर्छ। उच्च नेता, उच्च कर्मचारीहरूलाई विदेशमा औषधि उपचार गर्न रोकेर स्वदेशमै चाहिने उपकरणहरू किनेर स्वदेशमै उपचारको व्यवस्था गर्नुपर्छ। स्वास्थ्य बिमाबाट उपचार हुने सरकारी अस्पतालमा पठाउने, तर जिल्ला जिल्लामा सरकारी अस्पतालको अवस्था एकदमै राम्रो छैन। नराम्रो भएको हुँदा घुमाइफिराइ यसलाई फेरि निजी क्षेत्रमा ल्याउन खोजिएको हो कि निजी अस्पताल नै औषधि उपचार गर्ने र निजी अस्पताल नै बिमा गरेर त्यतातिर व्यापार गर्न खोजिएको जस्तो लाग्छ। र यसकारण सरकारी अस्पताल।